रथ तान्नेको लागि चाहिँ एउटा निमन्त्रणा, अनि यहाँ चाहिँ एक्लो महिला अविवाहितलाई चाहिँ त्यो फुल प्रसाद चढाउनु पर्ने भएको भएर यहाँ चाहिँ म
आज हामी यो पिङ्गथ्याँ भन्ने ठाउँमा छौँ, होइन?
पिङ्गथाँ, हजुर।
पिङ्गथ्याँ। यो आज के भइरहेको छ यता?
आज हाम्रो यो चाहिँ मच्छिन्द्रनाथ तान्दा 4 दिन अगाडि हाम्रो मच्छिन्द्रनाथको चाहिँ जलपान्जुबाट यहाँ चाहिँ फुल प्रसादहरू चढाउनु पर्छ। यहाँ चाहिँ कन्या केटीलाई त्यो फुल प्रसाद चढाइसकेपछि पर्सि हाम्रो 3 गते रथ तान्नेको चाहिँ एउटा चाहिँ निमन्त्रणा, अब 4 दिनपछि चाहिँ हाम्रो रथ तान्दैछ भन्ने चाहिँ एउटा निमन्त्रणा पनि भयो। त्यो हिसाबमा चाहिँ आज चाहिँ यो कार्यक्रम चाहिँ।
यो आज कीर्तिपुरमा निमन्त्रणा दिन आएको।
हजुर, यो चाहिँ निमन्त्रणा।
यो अनि 3 गते रथ तान्छ, 6 गते भोटो जात्रा हुन्छ।
6 गते भोटो जात्रा।
हजुर। यो ग्याप हुनुको के हुँदो रहेछ?
अनि यो चाहिँ कस्तो भनेको चाहिँ 4 दिनपछि यहाँ चाहिँ फुल प्रसाद चढाइसकेपछि 4 दिनपछि मात्र रथ तान्ने चाहिँ पहिल्यैदेखि परम्परा रहेको भएर यो चाहिँ त्यो हिसाबमा चाहिँ ग्याप भएको हो।
अनि आज जुन
अब आज चाहिँ यस्तो कि अब आज चाहिँ यहाँ फुल प्रसाद चढाइयो। 2 गते चाहिँ हाम्रो चाहिँ नरिवल खसाल्छ यहाँ।
अस्तिको जस्तै नरिवल
हजुर, त्यो नरिवल बेलुका चाहिँ नरिवल खसाल्यो, त्यो अनि भात पकाएर त्यो भात छराउने पनि त्यो 2 गते चाहिँ त्यो कार्यक्रम छ। रथ तान्नेको लागि चाहिँ एउटा निमन्त्रणा, अनि यहाँ चाहिँ एक्लो महिला अविवाहितलाई चाहिँ त्यो फुल प्रसाद चढाउनु पर्ने भएको भएर त्यहाँ चाहिँ मच्छिन्द्रनाथको चाहिँ जलपान्जुबाट चाहिँ फुल प्रसाद चढाउने चाहिँ परम्परादेखि चाहिँ रहिआएको हो। अनि मेननाथको पनि यहाँ चाहिँ आएर चाहिँ फुल प्रसाद चढाउनु पऱ्यो।
यो मच्छिन्द्रनाथको त प्रेमी भनेर बुझियो, होइन? तर मिननाथको चाहिँ
होइन, त्यो अब एउटा चाहिँ त्यसैमा चाहिँ हाम्रो चाहिँ संलग्न भएको भएर अब त्यो त्यहाँबाट पनि एउटा प्रसाद चढाउनु पर्ने देख्यो भन्दा चाहिँ मिमनाथकोबाट पनि प्रसाद चढाउने कार्यक्रम भयो। 3 गते चाहिँ अब 2 गते चाहिँ नरिवल खसाल्ने भयो बेलुका, होइन? अनि 3 गते चाहिँ हाम्रो चाहिँ 4:30बाट, 4, 4:30बाट चाहिँ रथ तान्ने कार्यक्रम हुने भएको भएर जावलाखेल पुर्याउने। अनि त्यसको चाहिँ 3 दिनपछि यो पानेजुहरूको चाहिँ श्रीमतीहरू नकिबो भन्ने उहाँहरू चाहिँ आफै चाहिँ देउता आए जस्तै काम हुन्छ 5 गते बेलुका। अनि बेलुका भन्दा राति पठाउँछ। होइन? अनि 6 गते चाहिँ भोटो जात्रा।
हजुर।
भोटो जात्रा लगतै चाहिँ त्यहाँ लगेपछि 4 दिनपछि, त्यसपछि 4 दिनपछि भने चाहिँ 9 गते पेनु बिचा भन्ने चाहिँ त्यहाँ चाहिँ हुन्छ। अब यो हाम्रो चाहिँ न्हय्गांको लागि यो चाहिँ निमन्त्रणा पनि भइयो, होइन? यो हाम्रो चाहिँ अब 3 गते रथ तान्नेमा चाहिँ सबै यहाँ चाहिँ हाम्रो न्हय्गांबाट चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित भई जात्रालाई चाहिँ एकदम सभ्य भव्यताका साथ सफल पार्नको लागि चाहिँ आइदिनु हुन पनि अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद।
हस्।